क्याच। आउ त।
झरेन त, अब ठाउँ चेन्ज गर्नुपर्छ कि जस्तो छ।
साना भाइले त त्यहाँ कागती पार्नु आउँदैछ।
हजुर। कतातिर हो नि
हो त।
घुन्टी।
माछा अहिले खासै परेको छैन, रमाइलो भइरहेछ। यो चक्कु एउटा बुढालाई पनि दिएको थिएँ, बुढाले के गरेको अरे?
हजुर।
चक्कु अस्ति बुढालाई पनि एउटा दिएको थिएँ।
लिम्बू दाइलाई, लिम्बू दाइलाई,
हँ? होइन हौ, बाउलाई।
हाम्रो बुढालाई,
अँ।
बुढालाई दिइहाल्छ।
पक्का यो चाहिँ घरैको काटेको है माउरीकोमा अर्ग्यानिक। घरमै अब फलेको कागती होइन, घरमै फलेको हो पानी।
त कति छिटो।
भइगएछ, खानु। हामी चाहिँ लुरले नभएर किरा ढुकुवाले किरा खोज्ने क्रममा छौँ है गाइजहरू।
भइसक्यो। म त तपाईँहरूले यस्तै किरा खोज्नु भएको भनेर म त न माथिबाट ल्याउनु आउँथेँ नि, एउटा काललाई सहयोगलाई भनेर खोजेर ल्याइदिइहाल्थेँ। माथि त टक्क भुइँ पल्टाउनु बित्तिकै भइहाल्छ नि।
अहिलेको लागि ट्याक्क लाग्यो यो।
त्यो टङ्ग समातेर यो लेउ निकालेर कपाल भनेदेखि आनन्द त्यसलाई फेरि त्यो हरियोले।
लेउमा राखिदिनुपर्छ।
हजुर अँ, लेउमा त्यो बट्टामा यो लेउ हाल्ने, अनि त्यो हालिराखेपछि मजाले राख्दै बस्ने कि जिउँदै।
तपाईँले अस्ति के फालिदिनु भयो? अस्तिको फालिदिनु भयो?
हजुर,
अस्तिको फालिदिनु भयो?
अस्तिको कहाँ, अस्तिको त त्यहाँ माछाले खाइहाल्यो नि त, तान्नै सकिनँ नि। माछाले त्यो अब पत्ता न पत्ता तान्ने भएको गोर्यो छुट्याएर गइहाल्यो।
यहाँ पनि अघि हाने क्या बिहान मैले, यता पनि खेलेको।
हजुर, त्यो पर भएको नेरी ठ्याक्कै त्यहाँ चाहिँ उ पर्छ जलकपुर, त्यहाँ चाहिँ धेरै धेरै पर्खिनु पर्दैन जलकपुरलाई चाहिँ, मजाले लागिहाल्छ फ्याट्ट फ्याट्ट, धेरै ठुलो लाग्दैन, सानो सानो छ, दामी छ। तलको स्कुल नै दामी छ, राम्रो ट्याक्क छाकिराख्यो।
लु फर्स्ट क्याचमा राम्रै पो परेछ जलको। यसैलाई पच हो भएन अब।
गाइजहरू फिसिङ आजको हामी के अरे 2 दिन 3 दिन भयो। हिजो चाहिँ एउटा सानो जालको पुरा आएको थियो, सानो भन्दा पनि जस 2 किलो जतिको। आज चाहिँ एउटा केही लागेको छैन। हामी चाहिँ यो ठाउँमा यसरी बसिरहेको छौँ। हिजो चाहिँ आज चाहिँ माछाको केही चालचुल छैन। यसरी यहाँ यो सिन्धुली तल हाम्रो अब खाने टाइम। हाम्रो पदम सर यता
हेलो।
ए यो
पहिला
अब यही भाइले
लगेर कोसीमा हालेर आउँ न।
खाना त्यसपछि खाना खाऊँ कर्जुमा।
तातो भयो त यार। यो चाहिँ लगेर म कोसीको पानी टक्क डुबाएर आउनु पाएँ।
माछा पखाल्न हो यो त। अब यसो गरौँ, अब हामी उयो माथि गएर पानीसँग बसेर खाउँ।
अन्तिम दिन हामी अन्त घरलाई हिँडिसकेको, तर हामीलाई एकजना मित्र पदम सुनर दाजुले यो पनि एकदम हाम्रो बेस्ट प्लेस हो दाइ, ट्राई गरौँ भनेर हामी यहाँ ट्राई गर्दैछौँ। र एकछिन यहाँ हामी यहाँ उत्रिएर यहाँ ट्राई गर्दैछौँ। ल के छ र पर साइला भाइ गोकरले यहाँ पुरै ट्राई हान्दैछ। एकदम माछा लाग्ने एरिया चाहिँ के भन्छ किरामा ढुक्का थप्दा जस स्योर पर्छ भन्छ। र नाइटमा अब हामी नाइट बस्न चाहिँ यसपालि सकिएन, नाइटमा माछा चाहिँ लाग्छ भन्छ, नाइटमा बस्न सकिएन यसपालि। अब केही अब समयमा कुनै दिनमा नाइट बस्ने गरी आएर माछा मार्नेछौँ हामी नाइटको लागि चाहिँ यसपालि। यो साइला भाइले यहाँ हान्दैछ। मेरो यहाँ मेरो AK-47 तयारी छ शिकारको लागि। निकाल है सर, निकाल निकाल।
प्रयास जारी छ।
तर यो कोसीको माछा निकाल्नु त्यति सजिलो छैन, धेरै गाह्रो छ होइन।